दर्शकबिन नमस्कार, स्वागत छ इन्ट्रोको कौशीमा, म सुषमा लामा। दर्शकबिन, हेर्दै रहर लाग्ने गरी बुलेट बाइकमा भित्रिएकी गायिका हुन् एलिना चौहान। यति बेला गायिका एलिना चौहान र उनका पति विष्णु सापकोटाको सम्बन्धको बारेमा धेरै खालका प्रश्नहरू आइरहेको छ। एलिना र विष्णु सापकोटा बीचको सम्बन्धको बारेमा केही समय अगाडि पनि धेरै चर्चा भएको थियो, तर अब भने यस विषयमा नयाँ रहस्य खुलेको छ। एलिनाले अदालतमा पति विष्णु सापकोटासँग डिभोर्सको लागि मुद्दा दायर गरेकी छिन्। एलिना र विष्णु विवाहपछि हनिमुन मनाउन दुबई गएका थिए, जहाँ एलिनालाई निकै खुसी देख्न सकिन्थ्यो। उनका साथै उनका पति विष्णु सापकोटा पनि निकै खुसी नै थिए। तर केही समयपछि भने यो जोडी अस्ट्रेलिया गएका थिए। त्यसपछि एलिना अस्ट्रेलियामा बस्ने कुरा बाहिरिएको थियो। उनले नेपालमा काम हुँदा नेपाल र धेरै जसो चाहिँ म अस्ट्रेलिया नै बस्छु भनेकी थिइन्। तर केही समयपछि एलिना नेपाल फर्किन्। त्यति मात्र होइन, एलिनाले अस्ट्रेलियामा नै हुँदा निकै नै भावुक र अनुहारभरि निलडाम भएको भिडियो समेत सार्वजनिक गरेकी थिइन्। तर एलिनालाई उनका फ्यानहरूले निकै नै सोधपुछ गर्न थालेपछि उनले यो भिडियो आफूलाई मन परेको गीत भएको कारणले मात्र बनाएको बताएकी थिइन्। तर अब भने गायिका एलिना चौहान र पति विष्णु सापकोटाले डिभोर्स गर्न लागेको कुरा साँच्चै नै भएको छ। गायिका एलिनाले जिल्ला अदालत काठमाडौँमा समेत मुद्दा दायर गरिसकेकी छिन्। दर्शकबिन, त्यसै गरी एउटा नयाँ कलाकार जब चलचित्र क्षेत्रमा प्रवेश गर्दै जान्छ, उनले भोग्नुपर्ने सङ्घर्ष धेरै चुनौतीपूर्ण हुन सक्छ। धेरै दर्शकहरूले ठूला कलाकारहरूलाई प्रश्न गर्छन्, चलचित्रको अफर कसरी आयो, तपाईँ कसरी यति ठूलो कलाकार बन्नुभयो? तर निकै कम व्यक्तिहरूले सोध्छन्, तपाईँको यात्रा कस्तो थियो, कति गाह्रो भयो, साथ दिने हातहरू कति थिए। जब कुनै नवकलाकार आफ्नो करियर बनाउन प्रयास गरिरहेको हुन्छ, उसले धेरै अवरोधहरू सामना गर्नुपर्छ, अवसर प्राप्त गर्न सङ्घर्ष गर्नुपर्छ, आफैलाई प्रमाणित गर्नुपर्छ, कहिले कहीँ असफलता समेत भोग्नुपर्छ। केहीलाई पारिवारिक पृष्ठभूमिले सहयोग पुग्न सक्छ, तर त्यसले मात्रै सहज हुन्छ भन्न मिल्दैन। नेपाली चलचित्र क्षेत्रकी नवनायिका दिव्या रायमाझीको यात्रा सहज हुने अनुमान धेरैले गरेको थियो। बुवाको नामले उनलाई सहजै स्टार बनाउनेछ, तर उनको पहिलो पाइला नै विवादले घेर्यो, या भनौँ दिव्यालाई पहिलो घाँसमा नै झुङ्गा लाग्यो। यद्यपि अहिले त्यो विवाद भने सम्य भइसकेको छ, तर चलचित्र एक्टर टिमले जुन समस्या सामना गर्नु पर्यो त्यसले दिव्यालाई निकै नै भावुक बनाएको छ। बिहिबार आयोजित फिल्म एक्टरको पत्रकार सम्मेलनमा आफू भावुक मान्छे भएको भन्दै भनिन्, एउटा छोटो समयका लागि म कहाँ आइपुगेछु भन्ने समेत लागेको थियो। म त कति सपना र अपेक्षाहरू बोकेर आएकी थिएँ। रिलिजको एक दिन अगाडि फिल्म नै रिलिज नहुने भन्ने सुन्दा दुःख लागेको थियो। दिव्याले भनिन्, म धेरै बोल्न चाहन्न, म इमोसनल मान्छे हुँ, तर केही दिन यता हाम्रो टिमले जुन माहौल फेस गर्यो निकै नै गाह्रो भयो। मैले पनि पहिलो पटक फिल्म क्षेत्रमा पाइला राखेकी थिएँ, तर टेक्नु अगाडि नै यस्तो मुद्दा आइपर्दा म आत्तिएको थिएँ, केही हुन्न जस्तो लागेको थियो। अब दुवैजना टिमको सहमति भएको छ, सबैजनाको साथ र माया पाउने आशा गरेकी छु। दिव्या आफ्नो भनाइ राख्दै गर्दा केही भावुक र केही आत्तिएको जस्तो देखेकी थिइन्, तर अब फिल्मको विवाद सकिएको हुनाले उनीमा केही आशा पलाएको देख्न सकिन्थ्यो। दर्शकबिन, त्यसै गरी फागुनको 2 गतेबाट रिलिजमा आउन लागेको फिल्म रङ्गीको ट्रेलर आज सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बाबु र छोरीको प्रेम र आत्मीयताले भरिएको ट्रेलर सार्वजनिक गरिएको हो। नायक सलोन बस्नेत प्रस्तुतकर्ता रहेको यो फिल्मले दर्शकलाई भावुक बनाउन सक्छ। ट्रेलरमा नायिका नम्रता श्रेष्ठलाई पनि मुख्य भूमिकामा देख्न सकिन्छ। फिल्ममा नम्रताको सम्बन्ध सलोन र आयुषीसँग देखाएको छ। यसले पनि दर्शकहरूलाई ट्रेलरको रोचकता थाहा हुनेछ। ट्रेलर रिलिज कार्यक्रममा निर्मात्री करिश्मा केसी बस्नेतले बाबु र छोरीको मायाको परिभाषालाई फरक ढङ्गले प्रस्तुत गरिएको बताइन्। यस्तै निर्माता तथा नायक सलोन बस्नेतले रङ्गीलाई सङ्घर्ष र मायाको कथाको रूपमा बुझ्न आग्रह गरेका छन्। सुन्नुहोस् करिश्मा र सलोनको कुरा।
आफ्नो साइडबाट धेरै सपोर्ट गर्नुभएको छ, जुन हामी सबैजनाले देखेका पनि छौँ होइन। अनि उहाँले सेम चिज रिटर्नमा कम्प्लिटली नपाउँदाखेरि चाहिँ त्यो एउटा गुनासो लाग्यो होला, किनभने अभियसली जुन मैले सिनेमामा मैले प्रेजेन्ट पनि गर्न खोजिरहेको छु, एउटा बाउ र छोरीको स्टोरी भने जस्तै होइन, मेरो बुवा हुनुहुन्छ नि त, उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ त्यही माया नै देखाउनु भएको होला जस्तो पनि लाग्छ। तर मलाई पर्सनली त्यस्तो धेरै के अरे त्यस्तो म आफू चाहिँ असन्तुष्ट छैन। अब भोलि सिनेमा रिलिज गर्ने बेलासम्ममा सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ होला, मैले काम गरेका मेरा कलिग्सहरू, त्यो पनि आशा राखेको छु। सो let's see, अझै 2 हप्ता जस्तो बाँकी नै छ होइन सिनेमा आउनको लागि, त्यतिखेरसम्ममा सहयोगहरू राम्रोसँग पाउँछु होला जस्तो पनि लाग्छ मलाई।
एउटा रिभ्यू भ्यू दिइराख्नुहुन्छ, सोसियल मिडियाको थ्रुबाट सपोर्टहरू गरिराख्नुहुन्छ। सेम एक्सपेक्टेसन अभियसली ड्याडीको तर्फबाट पनि हुन्छ। अभियसली म बिङ अ प्रड्युसर मेरो पनि छ होइन। अब मैले रिच आउट गर्न सक्ने मान्छेले अब उहाँले अस्तिको टाइममा भन्नुभएको थियो के अरे साथ दिने हातहरू ठिक्क पार्ने मुहारहरू भने जस्तै मैले एक्सपेक्टै नगरेको ठाउँबाट मैले सपोर्ट पाइरहेको छु उहाँले पनि। अनि एक्सपेक्टेसन राखेको चिजबाटको चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ। तर त्यही हो कि अन्तिमसम्म आइपुग्दाखेरि सबै चिजहरू थाहा हुन्छ होइन। अझै पनि मुभी आउन बाँकी नै छ, अब के थाहा फेरि पछि होइन भनेर साथ दिन आइ पनि हाल्नुहुन्छ कि हामीलाई विश्वास गरेर होइन, होइन विश्वास गरेर आइ पो हाल्नुहुन्छ कि। तर I think ड्याडको तर्फबाट त्यो आउनु चाहिँ एकदमै I think जायजै हो।
दर्शकबिन, हामीले इन्ट्रोको कौशीबाट नियालेका सम्पूर्ण फिल्मी खबरहरू हजुरहरू सामु जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्यो कृपया मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै रमाइलो रमाइलो फिल्मी खबरहरूको लागि पनि इन्ट्रो नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।
आफ्नो साइडबाट धेरै सपोर्ट गर्नुभएको छ, जुन हामी सबैजनाले देखेका पनि छौँ होइन। अनि उहाँले सेम चिज रिटर्नमा कम्प्लिटली नपाउँदाखेरि चाहिँ त्यो एउटा गुनासो लाग्यो होला, किनभने अभियसली जुन मैले सिनेमामा मैले प्रेजेन्ट पनि गर्न खोजिरहेको छु, एउटा बाउ र छोरीको स्टोरी भने जस्तै होइन, मेरो बुवा हुनुहुन्छ नि त, उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ त्यही माया नै देखाउनु भएको होला जस्तो पनि लाग्छ। तर मलाई पर्सनली त्यस्तो धेरै के अरे त्यस्तो म आफू चाहिँ असन्तुष्ट छैन। अब भोलि सिनेमा रिलिज गर्ने बेलासम्ममा सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ होला, मैले काम गरेका मेरा कलिग्सहरू, त्यो पनि आशा राखेको छु। सो let's see, अझै 2 हप्ता जस्तो बाँकी नै छ होइन सिनेमा आउनको लागि, त्यतिखेरसम्ममा सहयोगहरू राम्रोसँग पाउँछु होला जस्तो पनि लाग्छ मलाई।
एउटा रिभ्यू भ्यू दिइराख्नुहुन्छ, सोसियल मिडियाको थ्रुबाट सपोर्टहरू गरिराख्नुहुन्छ। सेम एक्सपेक्टेसन अभियसली ड्याडीको तर्फबाट पनि हुन्छ। अभियसली म बिङ अ प्रड्युसर मेरो पनि छ होइन। अब मैले रिच आउट गर्न सक्ने मान्छेले अब उहाँले अस्तिको टाइममा भन्नुभएको थियो के अरे साथ दिने हातहरू ठिक्क पार्ने मुहारहरू भने जस्तै मैले एक्सपेक्टै नगरेको ठाउँबाट मैले सपोर्ट पाइरहेको छु उहाँले पनि। अनि एक्सपेक्टेसन राखेको चिजबाटको चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ। तर त्यही हो कि अन्तिमसम्म आइपुग्दाखेरि सबै चिजहरू थाहा हुन्छ होइन। अझै पनि मुभी आउन बाँकी नै छ, अब के थाहा फेरि पछि होइन भनेर साथ दिन आइ पनि हाल्नुहुन्छ कि हामीलाई विश्वास गरेर होइन, होइन विश्वास गरेर आइ पो हाल्नुहुन्छ कि। तर I think ड्याडको तर्फबाट त्यो आउनु चाहिँ एकदमै I think